भात मासु नखाने रे, अब भेज पकाउनु पर्यो। भेज खाने पाहुना पहिलोचोटि आयो। आइज साले। ओइ ओइ भन्दा मात्रै मेसेज गर्छ अनि
ट्रेनरलाई पट्याउनु चाहिँ पर्ने हो क्या एकजना त, तर पट्याउनु पर्ने है, जतिखेर जिम मात्रै जानु मन लाग्ने हुनुपर्ने कि।
पटा न, पटाइदे। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. Good morning होइन, ऊ चाहिँ गुड इभिनिङ चाहिँ भयो होला नि बेबी।
गुड आफ्टरनुन भइसक्यो।
ए गुड आफ्टरनुन भइसक्यो होला, गुड आफ्टरनुन पो भइसकिसक्यो। हामी त ढिलो उठ्छौँ कि। ल अब म चाहिँ उठेर फ्रेस भएर मुखसुख धोइसकेँ। अब कफी बनाइ खाने हो, कफी बनाउँदै खाना बनाउनु पऱ्यो। मेरो पाहुना आउँदैछ, सरी त्यही आज व्रत रे त्यसको, भात मासु नखाने रे, अब भेज पकाउनु पऱ्यो। भेज खाने पाहुना पहिलोचोटि आयो। तर आज हाम्रो प्लान पनि भेज खाने नै थियो, त भेजमै ठिकै परेछस्। अब म खाना बनाउँदै गर्छु, छिटो आइज ल। अब म खाना बनाउँछु, कफी सफी बनाउँछु।
के अरे, के को मासु रे?
दुम्सीको लामो लामो पाराको काटौँ है।
केही मिठो बात गर
रात त्यसै ढल्किँदैछ,
ढल्किँदैछ भरै फेरि एकान्तमा त छँदैछ।
रुनु छँदैछ।
आमा, यो गीत कहाँबाट आयो एक्कासी यार? ल काटा काटा मजाले।
यहाँ मासु काट्दैछु पाहुनालाई।
हो, यही देखेर दुःखभरिको गीत आयो जस्तो छ।
यो इस्कुस देखाउँदा फेरि मोमो खानु मन लाग्यो मलाई त। खै आइज आमामा, welcome छ तपाईँलाई मेरो घरमा। आइज साले। ओइ ओइ भन्दा मात्रै मेसेज गर्छ अनि आउनु भएन क्या मेसेज गर्नु भन्छ पापा।
अनि के त तपाईँको जान्छस् के भनेर म आजको भोलिलाई काममा पनि हिँड्नुपर्छ कहिलेकाहीँ।
अनि
सजिलो पाराले यसो गर्नुभएको हुन्थ्यो नि त हजुर।
सजिलो छ, आदेश लाग्यो, आदेश लागेर सजिलो छ।
आरएस लागेर, अरे आरएस लागेर
के खान्छस् त, भोक लागिसक्यो होला, खानेकुरा पनि केही छैन। अब तरकारी राखिहाल्छ।
बाहुन मान्छेलाई भेज हो आज।
व्रत छ अरे यसको,
मङ्गलबार चाहिँ अलिक बारो भनेर क्या मासु मासु
ए ठिक छ ठिक छ।
ठिक छ।
सकेसम्म ट्राई गर्ने।
म त बिर्सिजान्छु हौ, बानी नभएर होला।
अस्ति नै एकचोटि म त्यस्तै भएको कि बिर्सिरहने लास्टमा बिहानदेखि होइन, आफूलाई कन्ट्रोल गर्ने गरे गरे लास्टमा त घर गएर त बिर्सेर त अँ के मिल्यो कि अस्ति नै।
बेलुका चाहिँ खायो? त्यस्तो हुन्छ,
कति भयो तैँले गर्नु थालेको?
अँ धेरै भएको छ।
बानी पनि होला नि त, होइन?
अँ
नानी त जहिले गर्छ, नानी पनि मङ्गलबार नै होला जस्तो लाग्छ।
बार्ने के राम्रो पनि हुन्छ अरे आफ्नो लागि।
मुलाको अचार, मुलाको अचार चाहिँ यसले बनाएको, भाँडा माझ्दैछ यो। अनि यहाँनिर हाम्रो दाल छ, यहाँ हाम्रो भेज छ, भेज करी। यहाँ हाम्रो भातमा चाहिँ अहिलेसम्म सिठी लागेको छैन, लुगा धुँदैछ राम्रोसँग भाँडा माझ। आज भेज खाने पाहुना आउनुभएको छ। के लजाउँछस् हौ, नलजा न। खाता कस्तो भयो?
लजायो हो के हो?
हँसाउँछ यार,
मस्किन्छस्, नलजा।
कस्तो हँसाउँछस् र तैँले हँसाउँछस् भने।
मिठो भयो।
मिठो छ,
यम्मी यम्मी भन्नु।
भेज पनि यस्तो मिठो हुने है।
मिठो हुन्छ कहिले काहीँ खानु।
अचार भने एकदम तिखर भयो क्या।
साग, करेला, अनि त्यसपछि आलु।
करेला।
हामी इस्कुसलाई पनि करेला भन्छ क्या हाम्रोतिर। अनि मुलाको अचार, मुला टमाटर प्याजको अचार, दाल, दाल भात तरकारी, जीवन सरकारी। हुन्छ खा, म सक्छु। मलाई च्याउ खानु मन छ, च्याउ।
मसरुम पनि मिठो भयो।
टिकटक बनाउनुको लागि हामी चाहिँ यसले मेरो कपाल भुताल्दैछ।
हेर त तेरोमा त आएन त।
गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई पानको पात मायालाई ए अरूलाई।
यी आयो चादर। हजुर
सबजना मोबाइलमा बिजी, यता सुतेर हेर्दैछ, यता उठेर हेर्दैछ। म चाहिँ बसेर दुईजनालाई हेर्दैछु बिचमा बसेर।
खानुपर्छ।
नजा भनेर जिम यहीँबाट जा घरबाट। सुरेश घर यतैबाट जा, नजा जिम नजा, नजा नजाऊ,
घर यतैबाट जा। अँ जानु पऱ्यो अहिले नि।
जानु कुरा हो,
म जानु लाग्यो होइन, टोइलेट जानु थियो पहिला।
नजानु टोइलेट पनि पाइप फिट गरिदिन्छ आइज। मेकअप गरेर जिम जान्छस्?
छैन मेकअप गर्दिनँ।
राम्रो भन्छ जिममा फेरि पटियाला जिमको उहरू ट्रेनरहरू
ट्रेनर।
ट्रेनरलाई पट्याउनु चाहिँ पर्ने हो क्या एकजना त, तर पट्याउनु पर्ने है, जतिखेर जिम मात्रै जानु मन लाग्ने हुनुपर्ने कि,
पटा न, पटाइदे नि।
अनि दुब्लाउँथ्यो नि त होइन।
हो
बस त
ठिक छ ठिक छ, कोसिस जारी गर्नुपर्छ है।
एउटा चाहिँ खोज्नु पर्ने। अँ ए यस्तो दामी दामी केटीहरू आउँछ, ओ my God, body त हामीलाई लोभ लाग्छ।
त्यस्तै बना न अब जिम बिकिनी लगाएर जानुपर्छ अब समरमा।
केटाहरूले अँ यत्रो पेट पिके।
के आफ्नो आफ्नो जस्तो बडी त्यसमा आउँदो रहेछ भइहाल्छ नि।
त्यो त आफूलाई नि कहिले काहीँ चाहिँ यस्तो त्यो सफोकेसन हुने क्या, उकुस मुकुस के कम्फर्टेबल नहुने।
जे अब कहिले आउँछ पोर्क खानु?
पोर्क खान
मेरो फेरि यसमा सकिँदा आइज।
अँ चाँडै आउँला नि, पैसा ल्याउनु पर्ला जस्तो छ।
ले
त्यसलाई मैले शनिबार अपोइन्टमेन्ट फिक्स गरेको छु।
के गर्यो तिमीहरूको अपोइन्टमेन्ट?
तिमीले त भन्ने मात्र होला, तिमीले कति भयो भन त भन्दै थियो मलाई।
जा लु बाई, राम्रोसँग जा, गर्दै गर। जाउँ, सियो अर्कोचोटि सुँगुरको मासु खाने बेला।
सुँगुरको मासु।
जा, चाउ बेजिनो, बाई। अब यो यता निक्लिन्छ, यसलाई म यहाँ ओइ गर्छ, ओइ जा, बाई बाई। गयो गई जिम खै अस्ति कहिले जान थालेको।
कहिलेदेखि जिम जान थालेको रहेछ?
अब मेरो पनि चार्ज छैन नि फेरि साथी, सुन्दैछौ?
एकछिन।
अब सरिते पनि गयो, अनि अब हामी चाहिँ एकछिन मोबाइल चलाउँदै बस्ने हो। त्यसपछि अब एकछिनमा अब खाना त खाइसक्यौँ, अब भरे भोक लाग्यो भने त्यही बासी भात अलिअलि खाने, नत्र नखाने। जाडो छ आज, अब भोलि र पर्सि त ठुलो हावा हुरी पानी आउँछ भनेको छ।
भोलि र पर्सि त खतरा पानी आया आया
अब हामी चाहिँ एकछिन आराम गर्ने है त।
है त ल।
चना मटर होइन, चना चाहिँ भिजाएको छ यहाँ, चना अरे मटर भिजाएको छु यहाँ। भिजाएको छ भने बस्टालाई भिजाउनु लाग्यो, यसलाई चाहिँ यता राख्नुपर्छ, ठाउँ सानो हुन्छ, यहाँ मात्रै राखिराख्नु पऱ्यो। किचनमा आएको अब बिहानको बासी भात उब्रेको थियो, खानु पऱ्यो। नखानु भनेको त मुख पनि धोइसकेको, ब्रस पनि गरिसकेको, के अरे भिडियोमा खाएकै मात्रै फेसबुकमा रिलहरू हेरेको, खाएकै मात्रै भिडियोहरू थियो, अनि खाएकै मात्रै भिडियोहरू देखेर त मलाई त फेरि खानु मन लाग्यो।
रिल्सहरू हेर्दा हेर्दा त मलाई त भोक लागेर आयो हो। नखानु भनेको खानु मन लाग्यो। अघि अघिल्दाखेरि त खाना खाएको सरिताहरूसँग यस्तै हुन्छ कि मलाई। आज मैले भेज पकाएको थिइनँ। हिजो अस्ति नै इस्कुसको मोमो खाँदाखेरिको मोमोको अचार हो, बिग्रेको छैन रहेछ अझैसम्म। टिमुरको अचार खानु त मिठो भरे फेरि पेट पोल्छ अब। ल अब म मेरो बासी तरकारी बासी भात खान्छु, अनि त्यसपछि चाहिँ म भाँडासाँडा सबै माझेर सुत्छु, ड्रामा हेर्छु अनि सुत्छु। बाई बाई, अहिलेलाई खान्छु ल। खिच्ने ठाउँै छैन, राख्ने ठाउँ नै छैन मेरो।